अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि दुईटा माछाहरू एउटा घरका, त्यसमा चाहिँ नि एउटा बुदुने माछा ऊ चाहिँ खोलामै छ, यतापट्टि होइल चाहिँ यतातिर ल्याइसकेँ। यही नै हो। अब यहाँ चाहिँ नि ड्याङ्की ड्याङ गोल हानेर चाहिँ नि अब माछा मार्नु छ जालीमा टक्क लाएर।
माछा मार्ने ड्रेसमा हुनुहुन्छ?
माछा मार्ने ड्रेस हो, पहिलो गेममा चाहिँ खेल्नुपर्छ भनेर चाहिँ म यत्तिकै खाली खुट्टै यसरी यो बिना गेम ड्रेसमा छिरिरहेको छु। साथीहरू हुनुहुन्छ, thank you so much.
भाउजू है भाउजू।
टिका लगाइदिनु भयो तपाईँ। आजको यो चाहिँ बल्छीजीसँग तपाईँले पूजा गर्नुपर्छ, के कसो साइतो के कसो आज भनिदिनुहोस्, खोला
राम्रो छ। आज मङ्गल मुहुर्त नै गरेको छ हामीले, गर्नु चाहिँ पूजा आज यस्तो सब राम्रो भएको छ। अब 11 बजे
उहाँहरूको साइड हेलो म्याडम,
11 बजे।
उहाँहरूको दुईजनाकै राशिबाट हेरेर साइड निकालिनु, कसरी निकालिनु?
त्यो चाहिँ गुरुले हेर्दै हो है, मैले हेरेको होइन, त्यो भएको झुटो कुरा बोल्नु हुँदैन हेर्नुहोस् है। गुरुले हेरेर चाहिँ अब उहाँहरूलाई साहित्य दिएको छ, मैले आएर पूजा गरेर अब उहाँहरूले
ए भनेपछि आज के अरे बल्छीको श्रीमतीबाट आजबाट अब व्यवसायी पनि भएको, व्यवसायी पनि हुनुभएको, आजबाट मालिक हुनुभएको।
मालिक हामी सबैजना हो। बल्छीजी, बल्छीजीको दाइ, भाउजू, बल्छीजीको श्रीमती सबैजना मालिक हो।
ए परिवारै?
एकदम एकलौटी होइन, पारिवारिक हो।
ए त्यही त, अब के गर्न लाग्नुभयो भनेर मान्छे त छक्क परिसक्यो।
हामीले एउटा सानो व्यवसाय फुटसल हो होइन, अलिकति हेल्थ फ्याक्टरलाई चाहिँ सोचेर एक हिसाबले खोलिएको हो। यो एकलौटी होइन, पारिवारिक व्यवसाय हो।
अब यसमा चाहिँ तपाईँ पनि खेल्नुहुन्छ कि खेल्नुहुन्न फुटसल?
अब खेल्ने सोचमा छु।
पहिला गाउँतिर खेल्नु भएको भयो नि तपाईँले फुटबलहरू?
गाउँतिर होइन, स्कुलमा चाहिँ हामीले खेल्थ्यौँ फुटबल, बास्केटबल। अब लङ टाइम भयो नखेलेको, अब खेल्छु।
जर्सी नै लाएर खेल्नु भएको छ? दाइ पनि हुनुहुन्छ। अब भाइको सफलतामा अब तपाईँको पनि इन्भेस्टमेन्ट छ क्यारे, कस्तो लागिरहेछ?
अब खुसी नै छु, अब राम्रै होला सोचेका छौँ, त्यही नै हो सर।
दाजुभाइ दुवैजनाको यो संयुक्त लगानी होइन त?
एकदम।
अब के भन्न चाहनुहुन्छ अब दर्शकहरूलाई? अब तपाईँले त त्यति साह्रो तपाईँ मिडियामा आउनुहुन्न, अब बल्छी धुर्बेको दाई भनेर चिनिँदा अनि उहाँहरूले चाहिँ अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम सबैलाई नमस्कार भन्न चाहन्छु अनि सम्पूर्ण दर्शकहरू, साथीहरू आइदिनुहोस्, एकदम राम्रोसँग झै झगडा नगरिकन खेलिदिनुहोस् अनि स्वस्थ रहनुहोस् भन्न चाहन्छु।
तपाईँ झैझगडा कुरा गरिहाल्नुभयो, सानोमा दाजुभाइ दुईजना त्यो मोजाको बल ल्याएर खेल्नुभएको भने झगडा गर्नुभएको भएन?
खेलियो, धेरै झगडा गरियो।
हान्ने चाहिँ कसले हान्ने हो?
मैले हान्ने, उसले गाली गर्ने।
बढी झगडा सुरु चाहिँ झगडा कसले गर्ने हो? बल्छीले गर्ने हो कि तपाईँले गर्ने?
थाहै हुँदैन थियो सर, एकदम त्यसलाई अझै चाहिँदैन थियो, कसरी पो झगडा सुरु हुन्थ्यो।
अनि त्यो झगडाको त्यो साम्य गर्नलाई चाहिँ को आइपुग्नुहुन्थ्यो? बा आउनुहुन्थ्यो कि आमा आउनुहुन्थ्यो?
बा आउनुहुन्थ्यो, पिट्नुहुन्थ्यो अनि साम्य हुन्थ्यो।
कुनै एउटा मेमोरी सेयर गरिदिनु न, झगडा गरेको कहाँ थियो त्यो के अलिकति?
एकचोटि फुटबल खेल्ने भनेर हामी उ गरेको थियौँ, अनि भाइसँग बल मागेको, भाइले लुकायो, बल दिएन। अनि त्यसपछि मैले पिटेँ, झगडा पऱ्यो।
कहाँ थियो यो घटना चाहिँ भएको?
गाउँमा।
गाउँ कहाँनिर थियो?
गाउँ गोर्खा ताकुकोट।
ओके, भनेपछि अनि भाइलाई पिट्नुभयो तपाईँले?
मैले पिटेँ सर, उसले मुख छोड्यो, मैले पिट्थेँ।
ओके, अब त ठुलो भइसक्नुभयो होइन, अब कहिले काहीँ झगडा पर्छ पर्छ दाजुभाइको?
त्यस्तो झगडा पर्दैन, घरमा त डिस्कस त गर्नु परिहाल्यो, सानो सानो कुरोमा पनि अब डिस्कस गरेर अनि त्यही अब फाइनलमा राम्रो हुन्छ। डिस्कस त अहिले पनि हुन्छ सर।
फाइनल राम्रोको लागि डिस्कस गर्नुहुन्छ।
डिस्कस चाहिँ हुन्छ एकदम।
अब तपाईँ पनि आज फुटसल खेल्नुहुन्छ है?
म आज खेल्दिनँ होला सर, नेक्स्ट दिन।
आज खेल्नुहुन्न। Okay, thank you so much.
हस्, धन्यवाद सबैजना।
सबैजनालाई सम्पूर्ण हाम्रो चाहिँ मिडियाको साथीहरू, मैले धेरै साथीहरू देखिरहेको छु, नाम सबैको भन्यो भने 2 दिन लाग्छ। यति ठुलो सपोर्ट गरिदिनु भएको छ, thank you so much. Balchhi Dhurve फुटसलमा सबैजनालाई स्वागत छ, धन्यवाद।
ओके, अब आजको सुरुवात, अब योभन्दा अगाडि दर्शकले देखिसक्नु भएको छ।
बन्दै थियो, अब आज बनेर ओपनिङ भएको छ होइन? आजको दिनको भनिदिनुहोस् पहिला, अनि कसरी चल्नेछ यो, कति लगानी लगाउनु भयो, बल्छी धुर्वे आफैले मात्रै लगानी लगाएको अरे भन्ने सुनेको छु।
यो चाहिँ लगभग 60-65 लाख रुपियाँ लगानीमा फुटसल तयार भएको छ र हाम्रो फ्यामिलीको मात्रै हो यो, अर्को कुनै पार्टनर हुनुहुन्न।
यहाँ अझै हामी फ्रेममा भएको सबैजना फ्यामिली नै हो।
र यसरी बुझ्दा आउँदा मेरो भतिजो, दिदी, भाउजू, साला, साली, भान्जा, भान्जी, भतिजो, भतिजो, ठुलबा, सानबुवा, चमा सबैजना भनेको सबैजना हामी चाहिँ 13 दिने मात्रै छौँ,
सबै फ्यामिली।
श्रीमती पनि होला नि,
13 दिने छौँ यहाँ। हजुर ला सबै भनेको छु, श्रीमती छुट्याइछु।
श्रीमती पनि त होला नि।
यस्तो हुन्छ एक वर्षमा हेर्नुहोस्।
होसै गुम्दो रहेछ।
होसेको हुँदो रहेछ।
के हो खास कुरो, होसै गुमाउनु भएछ तपाईँले त, एक वर्षमा गुमाइदिनु भएछ।
होला,
के कारणले यस्तो भयो उहाँलाई?
गाह्रो छ हौ।
उहाँलाई सोध्नु न त्यो त।
होइन, अहिले त म एकदम कामको प्रेसरले हो होइन। म विगत 2.5 महिनादेखि चाहिँ बिहान 6 बजीदेखि बेलुका लगभग 10 बजीसम्म यहीँ खटिरहेको छु। त्यो कारणले गर्दाखेरि अलिकति मेन्टल्ली हुन्छ नि प्रेसर, काम सकिँदैन, अझै पनि केही कुराहरू अझै बाँकी छ। त्यो कारणले गर्दाखेरि अलिकति प्रेसरले गर्दाखेरि कहिलेकाहीँ बुढी बिर्सिरहेको हो, अरू त होइन।
अब खास यो फुटसलको म्यानेजर चाहिँ को हुन्छ, तपाईँ हुने कि भाउजू हुने?
होइन, यो यसको म्यानेजर चाहिँ सबै जेठा साहब हो हाम्रो।
ए दाजु हुनुहुन्छ।
जस्तो हाम्रो यहाँ त अर्को पनि पसल छ होइन, त्यसको पनि म्यानेजर जेठा साहब नै हो। अब फुटसलको म्यानेजर पनि जेठा साहब हो। हर हिसाब यताउता मलाई थाहा हुँदैन, दाइलाई थाहा हुन्छ, भाउजूलाई पनि थाहा हुन्न, बुढीलाई पनि थाहा हुन्न, एबिसिडी कसैलाई थाहा हुन्न, जेठा साहबलाई।
ओके, आज त्यो जुन परम्परागत अनुसार त्यो पण्डित राखेर पूजा आजामा पनि तपाईँ बस्नुभएको थियो अगाडि, जेठो बाठो भएरै होला। अब कसरी चलाउने योजना छ? बाहिरभन्दा अलिक महँगो छ कि यति राम्रो बनाउनु भएको रहेछ?
अब यसबारेमा मलाई त कति पनि ज्ञान छैन सर। अब भाइले यस्तो गरौँ भनेर सुरु गरेको हो, अब बिस्तारै ज्ञान होला, अब सिस्टममा जाला, त्यही अनुसार चल्ला सर।
यतापट्टि नै हेर्दै ल।
ओके, बाहिर नियमहरू तपाईँको देख्दाखेरि होइन, अब अलिक धेरै नै सिस्टममा भएको देखियो, छेउछेउमा माछा राख्ने रे तपाईँले।
माछा पनि हुन्छ, तर अहिले चाहिँ छैन।
बल्छी धुर्वेको भएर नै माछा राख्नु खोजेको हो, त्यो एउटा मान्छे चिन्छ उहाँले।
एकदम त्यो एउटा लोगो पनि भइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मेरो फुटसलको साइडमा चाहिँ एउटा ठुलो पोखरी खनेका छौँ। अहिले सम्भव भएन। म चाहिँ जस्तो मैले आफैले गर्दाखेरि ल्याएको भोलिपल्ट मर्न पनि सक्छ माछा होइन। त्यो कारणले गर्दाखेरि अलिकति विशेषज्ञहरूलाई चाहिँ सोधेर कुन माछा राख्दा ठिक हुन्छ होइन, त्यो हिसाबले चाहिँ म प्लानिङ गर्दैछु। 1-1.5 महिनाभित्र त्यहाँ माछा पनि हुन्छ।
तपाईँको बेस्ट माछा चाहिँ कुन हो?
मलाई त्यस्तो स्पेसल भन्ने छैन होइन, खालि म नाम मात्रैको माछाको नायक हो। त्यो कारणले गर्दाखेरि नामहरू थाहा छ, तर बेस्ट भनेर त्यस्तो कुनै छैन।
माछा कति मनपर्छ खान चाहिँ?
खान मनपर्छ तर एकदम डर लाग्छ, किनभने मलाई एकपल्ट अड्किएको थियो, त्यो कारणले गर्दा अलिक डराउँछु माछा खान।
जस्तो अब तपाईँको सिरियल कुरेर बस्ने पनि धेरैजना हुनुहुन्छ होला होइन, कहिले कमब्याक हुँदैछ, के छ?
एकदमै यो हामी चाहिँ अब छिटै नै एनटिभीमा
दर्शकमाथि नाइन्साफी भयो कि अब फुटसल लाग्दाखेरि?
होइन अब फुटसल सकिएको छ एक हिसाबले भनौँ न, आफ्नो लाइनमा चल्छ, यो सिस्टममा चल्ने चिज होइन। सिरियल अब हिजो अस्ति पनि एग्रिमेन्ट गर्न आउनुहोस् भनिरहनु भएको थियो दाइहरूले चाहिँ, तर अलिकति हाम्रो टाइम, मेरो टाइमको अभावले गर्दा जान पाइएन। हामी चाहिँ 1-2 दिनमै एग्रिमेन्ट गर्दैछौँ। त्यसपछि एनटिभीमै असारको पहिलो हप्ता, दोस्रो हप्ता भनौँ न, असारभित्रमा चाहिँ नयाँ सिरियल आउँछ एकदम।
नयाँ सिरियल हो, नयाँ सिरियल। जस्तो अघि मेरी मास्टरको डाइरेक्टर पनि आउनुभएको थियो यहाँ, तपाईँको इन्भाइटमा आउनुभएको थियो, व्यस्तताले गइसक्नु भएको छ मान्छे अहिले।
ए अँ मन दाइ, अँ
उहाँसँगको रिलेसन पक्कै पनि राम्रो भएर यसमा आउनु भएको छ। मेरी मास्टर फर्किने त छैन त्यसमा।
एकदम छैन छैन छैन। अब त्यो फर्कियो भने चाहिँ फेरि म चाहिँ एकदम वचनमा एकदम पक्का मान्छे हो होइन। म गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ होइन। जस्तो हाम्रो बुवा आमाले बाबुबाजेले चाहिँ थुकेको थुक चाट्नुहुन्न भन्ने चलन छ होइन। त्यस्तै अब त्यो एक हिसाबले छोडिसक्यो होइन। त्यहाँबाट एउटा प्लेटफर्म त्यो मेरो घर हो होइन, छोडेर आइसक्यो। अब अर्को घर बनाउने योजनामा छौँ, त्यहाँ जाने चान्सेस छैन, 100% कति पनि पर्सेन्ट छैन होइन।
अर्को कुरा चाहिँ राजु मास्टर पनि देखिनु भएन कि
राजु दाईले बिहानै फोन गरेर ल कान्छा ल बधाई छ, ल राम्रो गर, आज चाहिँ दाई एउटा सुटिङमा हुनुहुन्छ, बेलुकी आउनुहुन्छ दाई।
अब यसो गरौँ न, अब यो फ्यामिली हेर्दाखेरि तपाईँहरू सबैजना नै एउटा फुटसलको एउटा गेमको लागि नै सबैजना खेलाडी पर्याप्त हुन्छ।
के खेल्न पर्ने क्या?
आज यो पारिवारिक गेम हुँदैन आज?
त्यस्तो त छैन खासै, त्यस्तो छैन। अब सबैभन्दा जान्ने सुन्ने म यो गेममा होइन, मैले एक हानिदियो भने अरू हेरे हेरे हो।
होइन, तर तपाईँ गेममा त सब लास्टै झेली हुनुहुन्छ नि फेरि।
छैन बिचरा, त्यस्तो छैन।
तपाईँको पोल खोलिसक्नु भयो दाइले, सञ्जीव दाइले।
खोल्दिस्? यसको पनि खोल्न नपरोस्।
ओके, सञ्जीव दाईसँग तपाईँले कतिचोटि झगडा गर्नुभएको छ नटारिकन भन्नु त? फुटबल खेल्दाखेरि मात्रै।
फुटबल खेल्दा चाहिँ दाइ चाहिँ खासै फुटबल खेल्थेन होइन, कहिले काहीँ खेल्थ्यो। तर अरू अरू बेलामा चाहिँ मैले दाइको हातबाट धेरैचोटि चुटाइ खाएको छु, एकदमै धेरैचोटि।
मेरो यो ढाडहरूको चाहिँ एकदमै धेरै मसल्स बनिएको छ, दाइले टक्क यसो गरेर यस्तो हान्थ्यो होइन, तर अहिले केटो मसँग डराउँछ हेर्नु न यहाँ।
तपाईँले गल्ती गरेको जस्तो लाग्दैन त्यो बेलामा?
कहिले
त्यो बेलामा दाइले पिट्नुको कारण गल्ती
पक्कै गल्ती गरेरै कुट्या हो होइन, तर अब त्यो बच्चा बेलामा होइन कति कुराहरू गल्ती गर्दा पनि राम्रो गरेँ भन्ने फिल भइरहन्छ नि त, किनभने एज कारणले होइन। त्यो कारणले गर्दाखेरि ऊ अलि जान्ने सुन्ने थियो अगाडि नै 3-4 वर्ष अगाडि, म अलि 3-4 वर्ष कान्छो, अनि सानोतिनो गल्ती भयो भने के भयो भने उसले पनि सम्झाउनु भन्दा मुखै हातै छाड्थ्यो क्या। उसको यस्तो राम्रो बानी।
तपाईँ र ममा चल्छ कि चल्दैन तपाईँहरू दाजुभाइ?
योसँग ए सरी है चल्दैन, उहाँसँग म त घरमा कहिले काहीँ झुकेर तपाईँ भन्यो भने त गएर नुहाउँछु हौ। हो त्यस्तो खाले छ मेरो स्थिति, यस्तो छ क्या।
ओके दाइ, तपाईँलाई कतिचोटि पिटेको सम्झना छ भाइलाई?
धेरै छ, त्यो गनी साध्यै छैन।
क्यालकुलेटर ल्याउँ न।
सज्जन मान्छेले पिटाइ खाँदैन, चोरले धेरै पिटाइ खान्छ। यसरी बुझ्नुहोस्,
यसरी बुझ्नुहोस्। अब के गर्नु त।
तपाईँहरू दाजुभाइ सँगसँगै साथी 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 जस्तो पनि
हजुर त्यस्तो नि भइयो।
यो पार्टनरसिपमा पनि काम गरिरहनु भएको छ अनि यो यात्रा सधैँ रहिरहोस्।
धन्यवाद।
हाम्रो यही शुभकामना छ।
हस्, thank you.
यता शुभकामना चाहिँ सुनौँ न त, पारिवारिक उताबाट अब सुरु गरौँ।
भतिजबाट ल।
अब यस्तो छ, उहाँहरूको एकदमै अब साथी दाजुभाइ भन्दा नि साथीको नाता चाहिँ मैले राम्रो देखिरहेको छु होइन, किनभने जे कुरो पनि सेयरिङ हुन्छ क्या उहाँहरू बिच, यो सानो कुरो पनि सेयरिङ भएको देख्छु। त्यही भएर उहाँको चाहिँ एकदमै
एउटा एकपल्ट एकछिनपछि बोल्न पाउँछ जीवनले, म एकपल्ट यता ल्याउनु त सबै थोक सेयरिङ हुन्छ। अस्ति डेटिङ गएको पनि सेयरिङ हान्दै दुईजनै सँगै। ए
यहाँ भाउजूहरू पनि सँगसँगै हुनुहुन्छ।
भन्न मिल्दैन यो कुरा। जीवनले भन्दै थियो।
अनि अब यसरी नै हामीले म अब हामी त एउटा फ्यामिलीको मान्छे भयो भने मैले चाहिँ उहाँहरूलाई चाहिँ अब यसरी नै चाहिँ अब उहाँहरूको बिजनेस जुनै पनि बिजनेस चाहिँ राम्रो होस् भन्ने म शुभकामना उहाँहरूलाई दिन चाहन्छु।
धन्यवाद।
यताबाट अब दिदीको पालो।
अब दिदीहरू चाहिँ उहाँ ठुलो दिदी हुनुहुन्छ।
शुभकामना भनिदिनु न त।
भाइहरूले राम्रो होस्।
भाइहरूले प्रगति गरेको शुभकामना, म धेरै खुसी छु।
भाउजू पनि हुनुहुन्छ छेउमै। नानी हो, छोरी हो?
छोरी हजुर।
हेलो भनिदेऊ न सबैलाई। नमस्ते नमस्ते भनिदेऊ।
हेलो छोरी। छोरी खाना
एउटा गीत सुनाइदेऊ ल। सुनाइदिने हो? यसको मुड छैन।
पछाडि पनि हुनुहुन्छ
हाम्रो बहिनी।
नन्दा।
बहिनीको बर्थडे, बहिनीले यसो
आज उहाँको बर्थडे हो।
बर्थडे।
Happy birthday to you. Chocolate बाँकी छ। पार्टी नै तपाईँको। पछाडि हल्ला खल्ला भइरहेको छ। पछाडि डिस्टर्ब नगर्नको लागि हामी विनम्र अनुरोध गर्दछौँ। ल, पछाडिबाट अब दाइको पालो।
बुवा हुनुहुन्छ।
सानो बुवा।
सानो बुवा हुनुहुन्छ।
ल, हाम्रो छोराहरूले चाहिँ राम्रो प्रगति गर्दै गइरहेको, हामीले अझ योभन्दा पनि बढी प्रगतिको शुभकामना चाहिँ हामी दिन चाहन्छौँ।
हस्, धन्यवाद।
हाम्रो तर्फबाट।
उहाँहरूको हुर्काइ त तपाईँको आँखा अगाडि नै भयो होला नि।
लगभग
को बदमास दुईजना भन्नु?
बदमासी भन्नाले अब फरक बाटोमा को बदमासी को उ भन्नाले अब दिनभरि नै एकअर्का दुईवटा दुईवटा बाटोमा हिँड्दाखेरि को बदमासी को भन्दा बिहान र बेलुका मात्रै थाहा हुन्छ बदमासीको कुराहरू गर्दै जाँदाखेरि, किनभने उहाँ फिल्म क्षेत्रमा जानुहुन्छ, उहाँ व्यापार क्षेत्रमा जानुहुन्छ, बाटो फरक हुनाले बदमासीलाई चाहिँ त्यति धेरै छुट्याउन सकिँदैन।
छैन, बदमास नै छैन, कहाँ देखिन्छ त?
सानो कुरा तपाईँको आँखा अगाडि हुर्किएको सानो सानो यो सिनेमामा आउनु अथवा यो कलाकारितामा आउनुभन्दा पहिलाको
पहिलामा त अब दुइटै दुइटै बाबुहरू सोझै थिए, त्यस्तो बदमासी पाराको छैन।
तपाईँले कहिले कान निमुन्नु पऱ्यो परेन भतिजाहरू?
छैन छैन,
पहिला परेन, अहिले परेन।
पहिला चाहिँ परेन, अहिले चाहिँ पर्ला जस्तो छ।
भतिज
सबैभन्दा बढी कहानी थाहा हुने उहाँ हो है।
ऊ चाहिँ हाम्रो प्रमोद र जीवन चाहिँ हामी सँगै हुर्केको होइन, त्यो कारणले गर्दाखेरि धेरै कुरा जीवनलाई
उहाँहरू चाहिँ तपाईँ दाजुभाइ लडाइँ पर्दाखेरि छेउमा बसेर ताली
ए,
छुट्याउनु जाने हो,
उयो भाग्ने खाले हो सामान जाने।
तानातान गर्ने हो, धेरै छुट्याइ भन्नु नमिल्ने।
ओके, अब पछाडिपट्टि हुनुहुन्छ
मेरो भान्जा, उता दिदीको छोरा भान्जा पनि के भन्ने भन्दै हुनुहुन्छ।
अब यो श्रेष्ठ परिवारको आज यो म्याच पनि होला जस्तो छ।
एकदम एकदम।
अब यता चाहिँ साली नानी पनि हुनुहुन्छ, मनिष दाईको साली
भनिदेऊ दुई चार शब्द यार मिठो।
अघि
हजुरलाई सपोर्ट त सधैँ नै थियो, स्टिल छ र सधैँ रहने नै छ। यही हो, बिजनेस फलोस् फुलोस्, प्रगति हुँदै जाओस्।
हस्, धन्यवाद।
अब बल्छीजीले चाहिँ सालीलाई केही भनिदिनु पऱ्यो। बल्छी
ल हेर फेरि डुबाए।
अघि नै बल्छीजीले चाहिँ साली मेरो छेउमा भन्दै हुनुहुन्थ्यो।
ल भनिदिनुहोस् त।
अब यस्तै हो होइन, सालीले एकदम सपोर्ट गर्छ, माया गर्छ होइन, र साली भेना उयो त हो नि, सकिएको हो नि होइन, भन्न खोजेको एकदम हुन्छ नि त होइन।
डरले भाउजू बिचमा बस्नु भएको छ, सालीको डरले बिचमा बस्नु भएको, साली भेनाको
बल्छीको डाइलग जाओस्, बल्छीको डाइलग जाओस्,
सालीको डरले
डरले चाहिँ बिचमा बस्नु भएको।
होला होला।
बल्छीको डाइलग जानु पऱ्यो। श्रीमती र सालीलाई म्याच जाने।
अब कुरो के पर्यो भन्दाखेरि चाहिँ नि दुईटा माछाहरू एउटा घरका, त्यसमा चाहिँ नि एउटा बुदुने माछा ऊ चाहिँ खोलामै छ, यतापट्टि होइल चाहिँ यतातिर ल्याइसकेँ, यही नै हो। अब यहाँ चाहिँ नि ड्याङ्की ड्याङ गोल हानेर चाहिँ नि अब माछा मार्नु छ जालीमा टक्क लाएर
एउटा कुरा भन्नु मन लाग्यो, जस्तै कि तपाईँहरूको त्यो प्रेम विवाह हो नि त होइन, अनि त्यो प्रेम गर्दाखेरि दुईजनाको प्रेम गर्दाखेरि तपाईँ त साक्षी पर्नुभयो होला नि,
मिलाउने नै उयो।
रमिने उयो
यसमा के के गर्नुभयो तपाईँले अहिलेसम्म? उहाँलाई चाहिँ सब प्रेममा उहाँलाई डेटिङ जाने बेलामा चाहिँ कतिको सपोर्ट गर्नुभयो तपाईँले बहिनीको तर्फबाट?
ए सबै कुरा नभने केटी,
खै अब डेटिङ भन्ने त्यस्तो खै मैले चाहिँ थाहा पाइनँ। मैले थाहा पाएको डेटिङ भनेर थाहा पाएको पनि इन्टरभ्यूबाटै हो।
ए भनेपछि तपाईँलाई कहिले पनि थाहा पाउनु भएन तपाईँले?
होइन, मेरै अगाडि मेरो आफ्नो अगाडि नै हजुर उहाँहरू बस्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, त्यस्तो खासै
त्यही डेटिङ भइगयो।
के भन्नुहुन्थ्यो फोनमा कुराकानी गर्दाखेरि के सम्बोधन गर्नुहुन्थ्यो दिदीले? कान्छु भन्नुहुन्थ्यो कि कालु भन्नुहुन्थ्यो कि?
केही नि भन्दिनँ, हेलो भन्ने, कहाँ हो भन्ने, त्यस्तो सम्बोधन केही हुँदैन।
बल्छु त भन्नुहुन्थेन
बल्छु
थिएन थिएन
माया गरेर।
भन्थिनँ।
ओके, अरू केही छ?
छैन।
लगाइसक्यो होला। अब फेरि चाहिँ तपाईँ आफूले यहाँको बारेमा।
ल ओके, फेरि पनि हामी बोलिसकेका छौँ। सम्पूर्ण जहाँ जहाँबाट देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई माया गरिदिनु भएको छ, नेपाली चिजलाई माया गरिदिनु भएको छ, thank you so much. र यसरी धेरै सङ्ख्यामा मिडियाको साथीहरू आएर चाहिँ नि यति धेरै सपोर्ट गरिदिनु भएको छ, thank you so much यसको लागि पनि। र हाम्रो चाहिँ यो फुटसल चाहिँ वनस्थली, सिद्धार्थ वनस्थलीबाट छिर्दा पनि हुन्छ, सिद्धार्थ वनस्थलीभन्दा अलिकति अगाडिपट्टि ढुङ्गेधाराबाट छिर्दा पनि हुन्छ। त्यहाँबाट चाहिँ 1 किलोमिटरभित्र खरीबोटमा रहेको छ बल्छी ध्रुवे फुटसल। र एकपल्ट भिजिट गरिदिउँ। र मैले जहाँ पनि भनिरहेको छु, हामी चाहिँ जहिले पनि यो भोलि केही भयो भने यो हस्पिटल जाने, त्यो हस्पिटल जाने, यति महँगो हस्पिटल जाने भनेर हामी चाहिँ प्लानिङ गरेर हुन्छौँ, पैसा जोगाएर हुन्छौँ। तर अलिकति खानामा, अलिकति स्वास्थ्यमा चाहिँ हामीले ध्यान दिएको छैनौँ कि जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि खेलौँ, स्वस्थ बनाऊँ, हस्पिटल जानुभन्दा पहिले नै खेलेर चाहिँ शरीरको मैलो फालौँ अनि त्यसपछि स्वस्थ बनाऊँ, यति नै हो। एकपल्ट भिजिट गरिदिनुहोस्, राम्रो राम्रो यहाँ आएपछि पक्कै पनि देख्नुहुनेछ।
हस्।
करुणाजी पनि भनिदिनु पऱ्यो।
फाइनल्ली ओपनिङ भएको छ। हामीले 2-3 महिना, 3-4 महिनाको अन्तरालपछि धेरै स्ट्रगल गर्नुभएको छ उहाँले, अनि फ्यामिली स्ट्रगल त बिसाइड that छँदैछ। र अब फाइनल्ली हामीले ओपनिङ गरिसकेका छौँ। यो हेल्थको कुरालाई नै कन्सियस भएर नै हामीले यो खोलेको हो। अब कमाउने एउटा मोटिभ त छँदैछ नै। लाइक म पनि हेल्दी छु, ओभर हेल्दी छु, म पनि ट्राई गर्नेछु वेट लुज गर्नलाई। यहाँहरूलाई पनि वेट लुज गर्नलाई मात्रै होइन, just to be fit, hygiene रहनको लागि गेम नेसेसरी छ, उफ्रिनु नेसेसरी छ। त्यो भएर भिजिट गर्नलाई मात्रै भए पनि आउनुहोस्, यहाँहरूलाई सबैलाई welcome छ, हामीलाई ब्लेसिङ्स दिनुहोस्। Thank you.
र सँगसँगै अब यो बिजनेस पनि ढुक्क भयो, एउटा लेभलमा पुगिसक्यो। अब आफ्नो आफ्नो पारामा सबैजना हिँडिसक्नु भयो। अब चाहिँ यहाँ छोटा बल्छी को प्लानिङ पनि त होला नि होइन? अब किनभने
हामी स्टिल now बल्छी र माछामै अड्किरहेछौँ। अब त्यो छोटा बल्छी त it takes time.
अहिले बल्छी हानेको छैन, यसरी बुझ्नु न।
जिम जान थाल्नु भएको बल्छी तपाईँले?
होइन, यत्तिकै हो नि, अब पहिलेदेखि यस्तै हो। जिम धेरै साथीहरूले त जिम जान्छस् भन्नुहुन्छ, म होइन जिम होइन, खालि म फुटसल नै खेल्थेँ
होइन, तपाईँ त पेलेको पुरा बिग फ्यान हुनुपर्छ नि त,
हो।
हो रे।
किनभने अघि फुटसल खेल्दै हामी तपाईँले खाली खुट्टा खेलिरहेको देखेको थियौँ हामीले,
ए सायद होला, अब होइन जुत्ता नभएर नि होला हौ।
किनभने पेलेले पनि खाली खुट्टा खेल्नुहुन्थ्यो अरे, एउटा नाम पेलेले राखिहाल्नु।
खेल्नुहुन्थ्यो रे। सायद मेरो पनि त्यही स्थिति आउला जस्तो छ।
ओके, दाइले केही भन्नुहुन्छ?
त्यही नै हो सर। सम्पूर्ण दर्शक अहिले सम्पूर्ण दर्शकहरू हेरिरहनु भएको दर्शकहरू एकचोटि यहाँ आएर हेरिदिनु होला, टाइम मिल्यो भने खेलिदिनु होला भन्न चाहन्छु सर।
भाउजू पनि हुनुहुन्छ, भाउजूको तर्फबाट पनि ल शुभकामना।
मेरो तर्फबाट नि के भन्नु, उही उही नै हो होइन, कुरा जति गरे नि।
आइजन आइजन।
हजुर। अनि अब सबैजनालाई अब यहाँ आउनुहोस्, खेल्नुहोस् भन्न चाहन्छु होइन, आशीर्वाद दिनुहोस् हाम्रो यो उसको लागि भन्न चाहन्छु।
Thank you so much, all the best तपाईँहरू सबैजनालाई। यो फुटसल व्यापक रहोस्, सबैजना भरिभरा होस् हाम्रो
ओके हस्, thank you so much.
Thank you so much.
Okay, bye.
बढाउनु पर्ने।
अब जस्तै दुवैजना अब यो सफलतामा श्रीमानको सफलता अथवा तपाईँहरूको पनि सफलता, तपाईँहरूको पनि हात होला नि दुवैजनाको, यो रमाइलो क्षणमा के भन्न चाहनुहुन्छ तपाईँहरू दुवैजना? अब
हामी खुसी छौँ, छेड नै रमाइलो छ, यहाँभन्दा बढी के भन्नु छ र?
तपाईँ त बल्छीसँग आएदेखि नै खुसी खुसी हुनुहुन्छ नि होइन?
म पहिला पनि थिएँ, अझ झन् अहिले झन् खुसी छु।
ओके, जेठानी दिदी हुनुहुन्छ नि, दिदीलाई कस्तो लागिरहेछ आजको मोमेन्टमा?
एकदम रमाइलो लागिरहेछ मलाई त, सोचेभन्दा फरक भइरहेको छ होइन।
तपाईँ त पहिला आउनु भएको नि, देउरानी कस्तो कस्तो ल्याए जस्तो लाग्छ अहिले? यत्रो सफल भयो उहाँ आएपछि होइन, धेरै कुरा सफल भइरहेको छ नि, कस्तो देउरानी भित्र जस्तो लाग्छ अहिले आउँदा?
भाग्यमानी नै छ नि।
भाग्यमा नि देउरानी भित्राएको हो।
ओके, अब यो फुटसलको कुरामा खेलको कुराकानी गरौँ न। हजुरले चाहिँ पहिला जमानामा चाहिँ फुटबल खेल्नु भएको भएन?
मैले त खेलिनँ।
खेल्नु भएन। अब खेल्ने रहर छ?
चाहिँ रहर छ।
अब
फुटबलले नि मलाई उठाउला त।
जेठानी देउरानीको चाहिँ खेल चाहिँ रोमाञ्चक होला कि जस्तो लाग्छ फुटबलमा भिड्यो भने चाहिँ?
अब
काहीँ काहीँ त जेठानी देउरानीको झगडा रमाइलो हुन्छ, यहाँ चाहिँ खेल रमाइलो लाग्छ।
हेरौँ के हुन्छ, खेलियो भने चाहिँ हुनसक्छ।
अघि हामीलाई बल्छी दिदीले भन्दै हुनुहुन्थ्यो अब हामी यहाँ महिला आमा दिदीहरूलाई पनि खेलाउँछौँ भन्नुभएको थियो। त्यसको खेलाउने हुँदाखेरि तपाईँले पनि त्यो टिमको प्रतिनिधित्व गरेर लिडिङ गर्ने केही छ प्लानिङ?
प्रतिनिधित्व चाहिँ होइन, पार्टिसिपेटरको रूपमा चाहिँ हामी खेल्छौँ। प्रतिनिधित्व गर्नलाई त्यति साह्रो हामी एक्सपर्ट त होइन, त्यो भएर पार्टिसिपेट चाहिँ हुन्छौँ, प्रतिनिधित्व चाहिँ।
ओके दिदी, अब तपाईँलाई खेल्न आउँदैन भन्नुभएको छ, अब खेल त सिक्नु पर्यो होइन?
हजुर, अब बिस्तारै सिक्नु पर्ला यहीँबाट।
देउरानीसँग सिक्नु पर्ला।
हजुर,
ओके, अरू केही छ प्रश्नहरू? ओके, के भन्न चाहनुहुन्छ अब यहाँ फुटसलमा आउनलाई अब हेरिरहनु भएका दर्शकहरूलाई केही भन्नुहुन्छ तपाईँहरू दुवैजनाको मेसेजबाट?
यो खुसीको समय छ हाम्रो लागि, सबैजनाले ब्लेस गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् होइन, दिइरहनु भएको छ, साथ दिनु भएको छ, आउनुहोस् सबैजना रमाइलो गरौँ, त्यही नै हो। Thank you भन्न चाहन्छु, यति धेरै माया गर्नुभएको छ हामीलाई।
जस्तै कि अलिकति अगाडि समयमा त्यो फर्स्ट के अरे उहाँले चाहिँ मेरी बासी छोड्दाखेरि एक किसिमको अलिकति डर थियो होला यो काम नभइजाँदाखेरि, त्यो बेलामा कस्तो लागिरहेको थियो, डर थियो कि थिएन? अनि कतिको विश्वास थियो आफ्नो श्रीमानले अब यति गर्छ भन्ने कुरा कतिको थियो तपाईँलाई?
ट्रस्टवर्दी हुनुहुन्छ र मलाई ट्रस्ट थियो उहाँले गर्न सक्नुहुन्छ भनेर, तर एक हिसाबले अलिकति ठुलो लगानी भएको भएर काहीँ कतै डर त हुन्छ, तर मेरी बासे छोडेको कारणले यता गर्न नसक्ने हो कि भन्ने डर चाहिँ थिएन। यो ठुलो लगानी भएको भएर कस्तो हुने हो भन्ने डर थियो, अदरवाइज ट्रस्ट चाहिँ थियो मलाई।
जस्तै दिदी अब यो जस्तै कि हिसाब किताबको मामलामा, पैसाको मामलामा अलिकति पारिवारिक खटपट अथवा भनौँ न पार्टनरमा अलिकति टेन्सन हुन्छ, त्यो हिसाबले गर्दा भोलिका दिनमा त्यो टेन्सन आउँछ कि आउँदैन भन्ने कुरामा कतिको सचेत हुनुहुन्छ तपाईँ?
मलाई त त्यसमा त अनभिज्ञ नै हो, केही थाहा छैन।
तपाईँलाई केही थाहा छैन।
हामी सचेत होइन, हामी कन्फर्म छौँ,
दाजुभाइलाई छ होइन यो सबै जिम्मा, हामीलाई त केही थाहा छैन।
त्यो भएर हामी कन्फर्म छौँ।
Okay, thank you so much तपाईँहरूलाई।
हस्, thank you.